नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष दीपक कुमार वर्मा हाल किसानहरूको कार्यमा सहकार्य गर्ने कार्य गरिरहेका छन्। उनले गरेका सहकार्यका कार्यहरूलाई सराहना गर्दै वडा अध्यक्ष वर्माको तारिफमा किसानहरूले खुसी व्यक्त गरेका छन्। आज धान दिवसको अवसरमा समेत आफू घरमा नबसी किसानहरूको खेतमा पुगेर किसानहरूको लागि ट्युबवेल जडान गर्ने कार्य सम्पन्न गराइरहेको अवस्थामै सत्यम खबर मार्फत यो रिपोर्टिङ गरिएको छ। हाल 65 बढी ट्युबवेलहरू आफ्नो वार्डमा जडान गरिसकेका वडा अध्यक्ष दीपक वर्माले थप किसानहरूको समस्या समाधान कसरी हुन सक्छ, आउने समयमा बजेट विनियोजित गर्ने समेत बताएका छन्। उनले दिएको प्रतिक्रिया अनुसार किसानहरूको समस्यालाई हामीले समाधान गर्न सक्यौँ भने हामीले खाद्यान्न सामान खरिद गर्नलाई वारी वा पारी जानुपर्ने अवस्थाको अन्त्य अवश्य पनि हुनेछ र यस वार्ड नम्बर 18 मा धेरैजसो किसानहरू रहेको हुँदा किसानहरूको लागि हामीले वडाबाट थोरै भए पनि पानीको व्यवस्थापन, मलको व्यवस्थापन, बिउ बिजनको व्यवस्थापन गर्न सके उहाँहरूलाई सहकारी हुने थियो भन्ने प्रतिक्रिया वडा अध्यक्ष दीपक कुमार वर्माले दिएका छन्। उक्त प्रतिक्रिया अनुसार नै हामीले फिल्डमा गएर किसानहरूसँग बुझ्दाखेरि किसानहरूले हामीलाई आवश्यकता अनुसार मल, बिउ बिजन र हाल आएर पानी पनि, पानीको व्यवस्थापनमा समेत सहकार्य र सहयोग स्थानीय सरकारले गरेको हुँदा हामी उहाँको सराहना गर्दछौँ भनेर स्थानीय किसानहरूको भनाइरहेको छ। आज धान दिवसको अवसरमा बाँके जिल्लामा मात्रै 4% वा 4% भन्दा कम धान रोपाइ भएको अवस्थामा आकाशको पानी नखस्दा पीडा भएको बेलामा, खेत सुकेको अवस्थामा थोरै भए पनि आफ्ना किसानहरूको लागि उत्पादनमा सहकार्य र सहयोग गर्ने वडा अध्यक्ष दीपक कुमार वर्मा जस्तै अन्य वडाले देखासिकी गर्न सके सायद किसानहरूको समस्यामा मलहम लगाउने कार्य थोरै रूपमा हुने नै थियो। तर नेताहरूको बोली, भाषण, प्रतिबद्धता र बजेट विनियोजित नीति बनाउने कार्यबाहेक थप त्यसको उपलब्धि हाल हुन सकेको छैन भन्ने इक्जाम्पलहरू देख्न पाइन्छ।